अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनुहोला।
सरकारले पहिलो पटक दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 1 का छाङ्रु र टिङ्करमा खाद्यान्न पुर्याउन थालेका छ। यो व्यवस्था तथा व्यापार कम्पनीले त्यहाँका सर्वसाधारणलाई हेलिकप्टर मार्फत खाद्यान्न पुर्याउनका लागि यही असार 3 गते बोलपत्र आह्वान गरेर प्रक्रिया सुरु गरिसकेको छ। यसअघि भारत र चीनबाट आश्रित त्यहाँका नागरिकलाई खाद्यान्न पुर्याउन थालिएको कम्पनीका नायब महाप्रबन्धक श्रीमणि राज खनालले जानकारी दिए। उनका अनुसार ती दुई गाउँका 192 घरधुरीका परिवारलाई तत्काल 200 क्विन्टल चामल पुर्याउनेछ। सरकारले यसअघि गत वैशाख 31 गते सीमा रक्षाका लागि छाङ्रुमा सीमा निगरानी चौकी स्थापना गरेको थियो। बन्दाबन्दीले गर्दा भारत र चीनबाट खाद्यान्न नआएपछि आफूहरूले ती ठाउँका सर्वसाधारणलाई खाद्यान्न पुर्याउन लागेको खनालले बताए। पहिले ती गाउँका मानिसहरू भारत र चीनबाट खाद्यान्न खरिद गरेर जीविकोपार्जन गर्दै आइरहेका थिए, उनले भने, तर अहिले बन्दाबन्दीले गर्दा भारत र चीनबाट त्यहाँ खाद्यान्न ल्याउने अवस्था भएन अनि हामीले गाउँपालिकाको समन्वयमा खाद्यान्न पुर्याउन थालेका हौँ। उनका अनुसार यही महिनाको 25 गतेभित्र त्यहाँका सर्वसाधारणलाई चामल पुर्याउनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले बन्दाबन्दीमा त्यहाँका जनतालाई खाद्यान्न पुर्याउन निर्देशन दिएपछि कम्पनीका नायब महाप्रबन्धक खनाल सहितको टोली सुर्खेत गएको छ। कम्पनीले बोलपत्र मार्फत पुर्याउने चामल गाउँपालिकाले खरिद गरेर त्यहाँका सर्वसाधारणलाई सरकारी दरमा वितरण गर्नेछ। यसअघि कम्पनीले ब्यास गाउँपालिकाकै सुनसेरा भन्ने ठाउँमा भने खाद्यान्न पुर्याउँदै आएको थियो। खनालले सुर्खेतबाट हेलिकप्टरमा ती दुई गाउँमा चामल पुर्याई सर्वसाधारणलाई वितरण गरिने बताए। अहिले ती दुई गाउँमा 192 घरधुरी छन्। महाप्रबन्धक खनालले अब बिक्री केन्द्र स्थापना गरेर नियमित रूपमा ती ठाउँमा खाद्यान्न पुर्याउने बताए। गाउँपालिकाका अध्यक्ष दिलीप सिंह बुढाथोकीले बन्दाबन्दीका कारणले भारत र चीनबाट खाद्यान्न नआउने भएपछि कम्पनीलाई पत्र लेखेर खाद्यान्न आपूर्ति गर्न भनिएको बताए। उनका अनुसार कम्पनीले ल्याएको चामल छाङ्रु र टिङ्करका सर्वसाधारणलाई सय सय क्विन्टल वितरण गरिनेछ। 6 महिना सदरमुकाम र 6 महिना आफ्नो गाउँमा बस्ने त्यहाँका बासिन्दा बन्दाबन्दीका समयमा गत वैशाखको दोस्रो हप्ता गाउँपालिकाको सहयोगमा आफ्नो गाउँ पुगेका थिए। गाउँपालिकाका अध्यक्ष बुढाथोकीले भारतसँग सहकार्य गरेर सदरमुकाम खलङ्गाबाट उनीहरूलाई घर पुर्याएको बताए। घर पुगेपछि बन्दाबन्दीको कारणले भारत र चीनबाट खाद्यान्न नआउने भएपछि के खाने भनेर समस्या भयो। उनले भने, त्यही भएर हामीले सहुलियत दरमा ती मानिसलाई खाद्यान्न उपलब्ध गराउन खाद्य कम्पनीलाई आग्रह गरेका हौँ। त्यसै अनुसार खाद्यान्न आउन थालेको छ। उनका अनुसार गाउँपालिकाले खाद्यान्न ल्याउन अग्रिम भुक्तानीका लागि पैसा जम्मा गर्ने र पछि सर्वसाधारणलाई सरकारकै मूल्यमा चामल उपलब्ध गराउनेछ। उनले अब छाङ्रुमा नै बिक्री केन्द्र स्थापना गरेर त्यहाँका बासिन्दालाई नियमित खाद्यान्न वितरण गरिने बताए। फाफर, उवा, गहुँ प्रजाति र आलु त्यहाँका मुख्य बाली हुन्। उनीहरू मङ्सिरदेखि वैशाखसम्म सदरमुकाम खलङ्गा र जेठदेखि कार्तिकसम्म आफ्नै गाउँ बस्ने गर्छन्। गाउँमा बसेको बेला उनीहरू असारदेखि कार्तिकसम्म नेपाल र भारतबाट सामान लिएर तिब्बतको ताक्लाकोटमा गई व्यापार गर्छन्। त्यहाँबाट ताक्लाकोट पुग्न 12 घण्टा लाग्ने गरेको छ। उनीहरू भारत र चीनमा गरिने व्यापारबाट आम्दानी गरेको पैसाले आफूलाई चाहिएको उपभोग वस्तु किन्ने गर्छन्। गाउँपालिकाका अध्यक्ष बुढाथोकीका अनुसार करिब 1000 जनसङ्ख्या रहेको ती दुई गाउँमा अहिले 300-400 मात्र मानिस छन्। अन्य मानिस रोजगारीको लागि नेपालका अन्य ठाउँ भारत र चीन तिब्बत जाने गरेका छन्। त्यस्तै गरी बोर्डरमा हुने भारतीय रुपियाँको व्यापक चलन चल्तीलाई विस्थापित गर्ने गरी मौद्रिक नीति ल्याउन विज्ञले सुल्झाएका छन्। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले नेपालको भारततर्फको बोर्डरमा भारतीय मुद्राको व्यापक चलन चल्तीले नेपाली रुपियाँलाई कमजोर बनाएको भन्दै सोतर्फ मौद्रिक नीतिले कदम चाल्नुपर्ने बताएका छन्। सेजनसँगको जुम छलफलमा मौद्रिक नीतिले समेट्नुपर्ने पक्षका विषयमा बोल्दै बोहराले अहिले बोर्डरमा भारूको मात्र बोलबाला रहेको बताए। उनले भने, अहिले भारत र नेपालको सिमानामा जानुहोस्, त्यहाँ भारतीय मुद्राको हाली मुहाली छ। नेपाली मुद्रालाई अवमूल्य गरिएको छ। सटही गर्न पनि तोकिए भन्दा धेरै रकम दिनुपर्ने व्यवस्था छ। मौद्रिक नीतिले यस विषयमा सम्बोधन गर्नै पर्छ, त्यहाँ नेपाली मुद्रा चलाउनुपर्छ। यसैगरी प्रदेशगत पूर्वाधार विकास ब्याङ्कको अवधारणा अघि बढाउन राष्ट्रिय ब्याङ्कको मौद्रिक नीतिले सहजीकरण गरिदिनुपर्ने बताए। मौद्रिक नीति मार्फत अहिले कोरोनाले व्यापार व्यवसाय नभएकोले ब्याङ्कको ब्याज तिर्न नसकेकाहरूलाई एक वर्षको समय थप गर्नुपर्ने उनले भने। अर्थतन्त्र जोगाउन रसिलो र लचिलो मौद्रिक नीति अहिलेको आवश्यकता भएको उनको भनाइ छ। सुदूरपश्चिम प्रदेशको बजेट मार्फत 1 अर्बको पुनर्कर्जा रकम विनियोजन गरेको छ, जुन साना तथा मझौला उद्योगले पाउनेछन्। यसैगरी सुदूरपश्चिम स्वरोजगार कार्यक्रम अन्तर्गत 1 अर्ब 50 करोड विनियोजन भएको छ। यसमा बिना धितो नागरिकताका आधारमा ऋण प्रवाह हुन्छ। यस्तै अर्थविद केशव आचार्यले मौद्रिक नीतिले लघुवित्तको संख्या घटाउन लघुवित्तमा मर्जरको अवधारणा ल्याउनु पर्ने बताए। यस्तै सरकारले बजेट मार्फत वाणिज्य ब्याङ्कको प्रक्रिया शाखाले 10 जनालाई ऋण दिनुपर्ने भनेको छ। यसले उनले नियममा समस्या हुने भएकोले लक्ष्य दिएर यति ऋण प्रवाह गर राष्ट्र ब्याङ्कले भन्नुपर्ने बताए। नेपाल राष्ट्र ब्याङ्कले आगामी मौद्रिक नीतिको तयारी गरिरहेको छ। विभिन्न क्षेत्रसँगको छलफलमा राष्ट्र ब्याङ्क छ।
फ्लाई अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनुहोला।